नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। तपाईहरू सुनिरहनु भएको छ बुद्धि सागरको उसले दिएको उमेर। यो भन्दा अगाडि हामीले 6वटा अंश वाचन गरिसकेका छौं। आज हामी सातौं अंक वाचन गर्न गइरहेका छौं। त्यो तराईको ऐलानी बस्तीमा कसले भित्र्यायो होला? गोल्की कस्तो, चुम्बक जस्तो नारा। वर्षमा दुई चार पटक मात्रै गाउँ पस्ने हुलाकीले पक्कै चिठीमा पोको पारेर ल्याएन होला। जंगल बस्ती बनेको वर्षौंपछि सदरमुकामबाट हिनिनाउँदै डोजर आउनु अघि नै आइसकेको थियो गोल्की कसको चुम्बक जस्तो। चुम्बक भने रेडियोसितै गाउँ पसेको थियो, स्पिकरमा टाँसिएर। बाले ल्याएको नेसनल पानासोनिक रेडियो मरिचमान सिंहको गुमेको सत्तासँगै थोत्रिँदै गएपछि एक दिन मैले खोलेको थिएँ। हेर्नु थियो समाचार पढ्ने मान्छे कुन कुनामा लुकेर बस्छ। समाचार पढ्ने मान्छे भित्रका तान्द्रा तुन्द्रीमा कतै भेटिएन, तर चुम्बक भने भेटियो। असाध्यै कालो। परारतिर ब्ल्याक होलको चित्र नआएको भए मलाई जिन्दगीभरि लाग्दो हो ब्ल्याक होल रेडियोको चुम्बक जस्तै हुन्छ, गोलो र गाढा कालो। उदाङ्ग परेको रेडियो देखेपछि साँझ घर फर्किएका बाले मेरो घिचुकमा एक मुड्की बजार्नु भएको थियो। पर्सिपल्टै रेडियो बनेर आयो, तर खुर भाँचिएको घोडा जस्तो रफ्तार बिनाको भयो। नारायण गोपालको मृत्युमा सारा काठमाडौँ मलामी गएको समाचार बजाएको महिना दिनपछि त्यसले सुर गुमाएर बज्न छाड्यो। मैले फेरि रेडियो खोलेर चुम्बक उब्काएँ। फलामका टुक्रा टुक्री धुलोमा छरेर हराउने अनि चुम्बकले टिपेर खोज्ने चटक देखाउन थाले। एक दिन चुम्बक हरायो, या कसैले फलामका टुक्रा टुक्री जसरी छरिएका आफ्ना सपना टिप्न लग्यो। छमकट्टै थाहा भएन। चुम्बकको कथा यहीँ सकियो। हामी गाउँमा जब मोजाको फुटबल खेल्थ्यौं, मरिकाटे गोल्की बस्ने कोही चाहिँदैन थियो। रामलीलामा सुग्रीव हुनु र फुटबलमा गोल्की हुनु उस्तै हुँदो हो। त्यसैले हामी गोल्की बिनाको फुटबल खेल्थ्यौं। त्यो ऐलानी गाउँ सायद फुटबलको इतिहासमा यसै कारणले पनि जिउँदै रहला। जुत्ता त कसैको हुँदैन थियो। उही खाली गोडा मैदानमा दगुर्नु र गोडाको चुच्चोले बलमा हिर्काउनुहुन्थ्यो। गोडा अलिकति तेर्सो पारेर पैतालातिरबाट हिर्काउनु पर्छ भनेर सिकाउने को नै थियो र। मेरो खेल त्यस दिन टुङ्गिएको थियो जुन दिन गोडाको बुढी औंलाको नङ बल हिर्काउँदा भुइँमा ददारिएर ठिङ्ग ठडियो। दिनमा अलि जोडले हावा चल्दा पनि बेसमारी चस्किने, झन राति झुलमा अल्झिँदा तुरुक्क आँसु निस्कने। मोजाको फुटबलको कथा पनि यहीँ सकियो। केही वर्षपछि हामी बजार बसाई सर्यौं। म बजारका केटाहरूको समूहमा पुगे। उनीहरूले भर्खरै फुटबल किनेका थिए। विषालु सर्पको ढाड जस्तो सेता र काला टाटै टाटाले भरिएको मैदान त्यही छाने जहाँ उनीहरू तेक्वान्दो सिक्थे, जहाँको आधा दुबो उनीहरूले टाङ फटाउने कोसिस गर्दा गर्दै मरिसकेको थियो पुट्टाले थिचेर। गोलपोस्ट ठूला र अग्ला खाँबा गाडेर बनाए। फुटबल मैदानको दूरी कति हुन्छ कसलाई थाहा। एउटा पोस्ट मैदानको उल्लो किनारमा ठडियो, मैदानको पल्लो किनारमा अर्को। टिममा छानिन सारा बजारै ओइरिए जस्तो भएको थियो। बैंकको सेक्युरिटी गार्ड, किराना पसलेदेखि टेलर मास्टरसम्म। कति त फुटबलको बहानामा यसो मैदानतिर दगुर्दा असहज तरिकाले फैलिएको पेट घटिहाल्छ कि भनेर आशा गर्नेहरू थिए। सबैले एक एक गेम खेले। कोही बीचमै छाती बज्न थालेपछि मैदान बाहिर निस्किए। कोही घुँडामा हत्केलाको अडेस लगाएर मैदानतिर झुकिरहे। कोहीले चर्को गर्मीमा खरो भएको दाँत र तरतरी झरेका पसिना थाम्न सकेनन्। मैदान छेउको खोलोमा फाल हाले। ती छानिने कुरै थिएन र धाँधली भयो भनेर नारा लगाउन तिनीहरूसित सास पनि बचेको थिएन। म पनि मैदानमा कुदेको थिएँ, तर छानिएन। एक त म रित्ता गोडा थिए र बललाई गोडाको चुच्चाले प्रहार गर्थे। गर्मीले आँत जति जल्यो त्यो भन्दा पनि दाहिने गोडाको बुढी औंलाको नङ हावा भरिएको बल मोजाको जति नरम के हुन्थ्यो। म पनि मैदानबाट बाहिरिए, तर फुटबलको कथा यहीँ सकिएन। म एक असल दर्शक भएँ। 5 बजेतिर मैदानमा पुग्थे र टुसुक्क बसेर केटाहरूको खेल हेर्थे, तर कुनै खेल पूरा खेलिएन। एक गोल पनि भएन। एक त केटाहरू बल ज्यादा जसो आकाशतिर हुर्याउँथे, मानौ सोझै तारा ताकेका हुन्। अर्को खेलको बीचमै कसै न कसैले बल थुत्न आएकोलाई कुइनाको टुप्पाले नाकमा बजाइहाल्थ्यो। मुक्का खाने फुटेको नाथ्रेको रगत रोक्न मुन्टो आकाशतिर फर्काउँथ्यो। बाँकी भने आपसमा एकअर्कालाई फ्लाइङ र राउन्ड किक हिर्काउन थाल्थे। बीआर चोपडाको महाभारतको लडाईँमा ब्याकग्राउन्डमा लड्ने सैनिकहरू त देख्नु भएकै होला। र राति चौराहाको बरपिपलको रुखमुन्तिर झगडालुहरू आफूलाई कन्फ्युज गर्थे, हात मिलाउँथे, तुस सकिन्थ्यो।
भोलिपल्ट फेरि उही मैदान, उही गोल बिनाको खेल र फुटेको नाथ्रे। महिना दिनपछि मलाई खेलको बीचमै एकअर्कालाई फ्लाइङ किक हान्नेहरूप्रति रुचि हुन छाड्यो। रुचि बढ्यो गोल्कीप्रति। सबैले अधिकारीजी भन्थे। नाम त उनैले बिर्सिसकेका थिए। चौराहामा सानो किराना दोकान थियो र मट्टीतेलका डिलर पनि थिए। उनको ज्यान र पसलको चिनीबाट बराबर मट्टीतेलको गन्ध आउँथ्यो। पछि उनले चिनी चाहिँ बेच्न छाडे। केटाहरू उनको दोकानमा साँझ पख फेन्टा पिउन जान्थे। धेरैको उधारो थियो। सायद त्यसैले पनि गोल्की छानिए कि। खेलभरि अधिकारीजी गोलपोस्टभित्र छटपटिँदै उभिन्थे, चिडियाखानामा थुनेको चितुवा जसरी। मानौ उनलाई सारा जंगलमा बुर्कुसी लगाउनु थियो। कहिलेकाहीँ भकुण्डो जब गोलपोस्ट छेउछाउ आउँथ्यो, उनी असाध्यै उत्साही भएर छाती पिट्थे। सहरको सबैभन्दा अग्लो बिल्डिङमाथि उभिएर छाती पिटिरहेको किङकोङलाई सम्झन सक्नुहुन्छ र सिपालु कुस्ती खेलाडी झैं दुवै हात अगाडि तन्काएर भकुण्डोको प्रतीक्षा गर्थे। मानौ उनी 80 किलोको चुम्बक हुन्। भकुण्डो उनकै छातीनिर हुत्तिँदै आएर चम्किनेछ। तर अचानक सही बाटो सम्झिएको बटुवा झैं भकुण्डो सुत्त अर्कोतिर लाग्थ्यो। अधिकारीजीको बल च्याप्प समात्ने रहर त्यत्तिकै मर्थ्यो। तर अधिकारीजी लर्तर गोल्की थिएनन्। उनलाई लाग्थ्यो एक दिन भकुण्डो पक्कै आइपुग्नेछ, धरतीतिर मच्चिँदै आएको मृत तारा जसरी। तर प्रतीक्षाको युग लामै थियो। आखिर एक दिन त्यो दिन पनि आइपुग्यो। टोली फुटबल खेल्न अमरावती जाने भयो। अधिकारीजी दोकानमै पनि साबुनका बट्टा उफार्दै अभ्यास गरिरहेका देखिन्थे। उनलाई आशा थियो आफ्ना केटाले त भकुण्डो गोलपोस्टमा ल्याउँदै ल्याएनन्, अर्को टिमका केटाहरूले भने पक्कै ल्याउनेछन्। जब उनी भकुण्डो च्याप्प समात्नेछन्, नारा गुन्जिनेछ, गोल्की कस्तो चुम्बक जस्तो। अरू कुनै वर्णन गर्न नपर्ने आलस्यले भरिएको शनिबार टोली अमरावती हिँड्यो। फुटबल खेल्दा के के चाहिन्छ? सामान्यत भकुण्डो, जुत्ता र जर्सी। केटाहरूले जर्सी सिलाउन सक्ने कुरै थिएन। उनीहरूले भकुण्डो बोकेर जुत्ता लगाए। थप सामग्रीहरू पनि बोके, साइकलका चेन, रामपुरी चक्कु र बलिया लट्ठी। उनीहरू खेलमा जाँदैछन् कि युद्धमा? मलाई न कुनै उत्साह थियो न छटपटी। घरमा बस्दा दाई वा दिदीहरूले शनिबारीय आलस्यमा कुनै न कुनै न्यु खोजेर कुहियाउँथे, त्यसैले टोलीको पछि लागे। अमरावतीमा मैदान ठिक्कको थियो। एउटा खेलाडीको घरबाट आएका दुईजना दर्शक जोड्ने हो भने हुटिङको भोल्युम ठिक्क हुन्थ्यो। विश्वकप जस्तो हुटिङले धरती नै एक इन्च माथि उचालिने कहाँ हुन्थ्यो र? केटाहरू सुरुमै गलिसकेका थिए, किनभने रेफ्री ती मानिस थिए जोसित केटाहरूको ग्रहदशा कहिल्यै मिलेन। बजारमा बिहेको डान्स प्रतियोगिता हुँदा केटाहरूले उनको नाथ्री फुटाइदिइसकेका थिए, जसले जंगलका सारा मौरीका चाका सोहोरेरै सकेका थिए, त्यो पनि बिना आगो र धुवाँ। रेफ्री यसरी उत्साही भएर जसरी आफ्नो डन्डीफोर निचोरिरहेका थिए, त्यसले लाग्थ्यो संसारका सारा रेड कार्ड जति आजै सकिनेछन्। खेल सुरु भएको 15-20 मिनटमा यति चाहिँ थाहा भयो, रेफ्रीले फुटेको नाथ्री बिर्सिसकेका थिए। उनी लयमा बिना भेदभाव सिटी बजाइरहेका थिए। प्रतिद्वन्दी टिम तगडा थियो। भकुण्डो बेला बेला गोलपोस्ट नजिक ल्याउँथ्यो अनि हाम्रा केटाहरू ड्याम्म भकुण्डो मैदान बाहिर हुर्याउँथे। अधिकारीजीले यति छाती पिटिसकेका थिए कि पसिनाले रुजेको उनको सर्ट खोलेर हेर्ने हो भने छातीको जोर्नी र रातै डाम देखिँदो हो। सायद 40 मिनट बितिसकेको थियो। भकुण्डो गोलपोस्टतिर आइहाल्यो। अधिकारीजीले पहिला किङकोङले जसरी छाती पिटे अनि कुस्ती खेलाडी जसरी हात अगाडि तन्काए र समस्या यही बेला सुरु भयो। भकुण्डो बायाँतिरबाट आइरहेको थियो, उनी दायाँतिर सोझिएका थिए। पछि परेका खेलाडी त चिच्याए नै, म पनि चिच्याए, बायाँतिर बायाँतिर। नजिकै आइसकेको भकुण्डो र होहल्लाले अधिकारीजी यति आँटिए कि उनले आमा जोडिएको गाली चिच्याए। भकुण्डो प्रहार भयो बायाँतिरबाट। उनी स्वात्तै हावा खुस्किएको बेलुन जसरी दायाँतिर उडे र बतासलाई च्याप्पै समाए जस्तो गरे। अधिकारीजी भकुण्डो समाए जसरी गर्वले मुस्कुराउन थाले, तर बल अर्को कुनाबाट भित्र पसिसकेको थियो। यता अधिकारीजी बतासको डल्लो समाएर खुसी थिए, उता एउटाले गोल हान्नेलाई फ्लाइङ किक हिर्काइसकेको थियो। रेफ्रीले सिटी बजाइरहे। उनी जतिपल्ट सिटी बजाउँथे केटाहरू त्यतिपल्ट बुरुक्क उफ्रिन्थे र जो फेला पर्यो उसको छाती वा पाखुरातिर हिर्काउँथे। भर्खर गोल गरेका आफ्ना प्रियजन वा आफन्तको शरीरबाट निस्किएको चोटको आवाज आफन्ती दर्शकलाई असह्य भयो र उनीहरू मैदानमा पसे। दुईतिरका खेलाडीको आफ्नो जर्सी भएको भए मुक्का हान्नेलाई पनि सजिलो हुँदो हो। इन्द्रेणी नै लतपते जस्तो भयो। कसैको नाथ्री फुट्यो, कसैको पानीपेट चस्क्यो, कोही भूकम्प आए जसरी मैदानमा घोप्टो परे।
कोही मैदान बाहिर यसरी दगुरे मानौ उनीहरू फेरि फर्किएर मैदानमा आउनेवाला छैनन्। खोच्याउँदै अनुहार आकाशतिर फर्काउँदै कता कता निलो दाग बसेको छ भनेर सर्टको पल्ला फर्काएर हेर्दै केटाहरू घर फर्किए। तिनले मैदानमा बाँकी रहेको मुक्का थप्पड र फेसबुकको स्ट्याटस हुने खाले वान लाइनरहरू घरमा पनि भेटे होलान्। एक दिन चाहिँ बजार केटाहरूको होहल्ला बिना शान्त रह्यो। पर्सिपल्ट उही बरपिपलको मुख मुन्तिर महान मिटिङ बस्यो। अधिकारीजी मुन्टो झुकाएर बसिरहे। सन्जुले भन्यो, हत्तेरी अधिकारीजी, तपाईले बल समाए हामी गेम जित्थ्यौं, 10,000 आउँथ्यो। अर्कोले सोध्यो, बल एकातिरबाट आएको थियो, तपाई अर्कोतिर किन दगुरेको? अर्कोले भन्यो, तपाईले कान्छी औंलाले मात्र यसो छोइदिएको भए बल पोस्ट बाहिर जान्थ्यो। अधिकारीजीले सबैको गुनासो सुने, गम्भीर भएर मुन्टो हल्लाए, सबैका आँखामा गडेर हेरे र भने, तिमीहरू पत्याउँदैनौ होला, त्यो मैदानमा शैतान लुकेको छ। गेम सुरु भएदेखि मैले दुई दुई बल देखे। मसँगै उनीहरूले घुटुक्क थुक्निले। सबैले आत्तिएर बरका डरलाग्दा लहरातिर हेरे। मैले हनुमान चालिसा भने अनि बल्ल लाग्यो छली बल बायाँतिर छ, अनि मैले दायाँतिरको समाए। मा कसम, अधिकारीजीले रुद्रघण्टी समाएर औंला फू गरे। एकछिनसम्म बलै समाए जस्तो भइराखेको थियो। असफल खेलाडीको फुटबलमा प्रेत पसिसकेको थियो। दुई केटा घरमा काम छ भन्दै आत्तिँदै गए। उनीहरूलाई प्रेत फेरि बरको लहराबाट बाँदर जसरी झर्छ जस्तो लागेको होला। उनीहरू जीवनभर प्रेतको त्रासमा रहिरहने भए। एकछिन बसेको भए उनीहरूले रहस्य थाहा पाउँथे। सन्जु डराएन, ऊ भने बसिरह्यो। उसले बेसमारी सोच्यो र खिस्सा हाँस्दै अधिकारीजीलाई सोध्यो, फेन्सी डिल खान थालेको हो? अधिकारीजीलाई यस्तो प्रश्नको आशै थिएन। उनी आत्तिए। धेरै खान थालेपछि हरेक कुरा दुईटा देखिन्छ, सन्जुले खिस्सा हाँस्दै भन्यो। मैले पनि हरेक चिज दुईटा देख्न थालेपछि फेन्सी डिल छाडेको हुँ। गल्ती तपाईँको होइन अधिकारीजी, फेन्सी डिलको हो। अधिकारीजीले गौ हत्याले झैं भारी भएको टाउको बिस्तारै हल्लाए। अब धेरै नखानुहोला, सन्जुले घोषणा गर्यो। अब तपाई टिमबाट बाहिरिनु भयो। मट्टीतेल बेचेर फेन्सी डिल किन्ने अधिकारीजी एकछिन मौन भए। संसारमा कहाँको मान्छे कहाँ जान्छ खासमा कसैलाई मतलब हुँदैन। यति मतलब हुन्छ आफ्नो ठाउँमा को आयो। त्यसैले अधिकारीजीले सोधिहाले, अब गोल्की को हुन्छ त? सन्जुले बरका लहरातिर हेर्यो, यसो ओठ बङ्ग्यायो अनि ओठको चुच्चोले मतिर देखायो। जति अधिकारीजी झस्किए त्योभन्दा म झस्किए। मलिन आक्रोश बोकेर अधिकारीजी यसरी गए मानौ उनी केटाहरूको फेन्टाको उधारो रातभर जोडेरै बस्नेछन्। मलाई जोड्नु र तोड्नु केही थिएन। त्यसैले त्यो रात छटपटिँदै झुल बाहिर दाहिने गोडा निकालेरै सुत्ने कोसिस गरे। हावा त मज्जैले चल्यो गोडामा, तर निदाइन। भोलिपल्टदेखि म गोल्की भए। बल फेरि पोस्टमा आएन। म गोल पोस्टभित्र थ्याच्च बसेर रहर लाग्दो दुबो चपाउँथे, टर्रो स्वादको। केटाहरू भकुण्डोले तारा झार्न खोजिरहन्थे। म गोल्की भएको तेस्रो दिन कसो कसो सन्जुले भकुण्डो ल्याइ पुर्यायो पोस्ट छेउमै। मैले रस चुसिरहेको दुबो भुइँमा फाले, पुट्टाको धुलो टकटकाए। पोस्टको छेउमै आएर सन्जुले एक क्षण टक्क अडिएर लामो सास तान्यो। मलाई लागिरहेको थियो भकुण्डो देब्रे कुनोतिर आउनेछ। म तयार थिएँ, तर मलाई त्यसपछि यति सम्झना छ, सन्जुले उता ड्याममा भकुण्डोलाई हिर्कायो, यता मलाई च्वास्स भयो। अनि भयो मिलिक्कै अन्तरिक्षको अन्कन्टार कुनोतिर हुत्तिए जस्तो। एकदम शून्य, कता कता चस्किरहेछ, तर कहाँनिर होसै भएन। म त शून्यमा तुर्लुङ्ग झुन्डिरहेको थिएँ। टाढा टाढाबाट कसैले बोलाए जस्तो लाग्थ्यो, तर आवाज माकुराको जालो जसरी तन्किँदै तन्किँदै आए जस्तो। जब म होसमा आए खोला किनारमा थिएँ। पानीले लुछुप्प रुजेको भकुण्डो बायुको गोलो जसरी सोझै कोखामा ठोकिएको रहेछ र म स्लो मोसनमा भुइँतिर ढलेको रहेछु। म ढल्दै गर्दा सन्जुले मेरो मुखबाट चुहिँदै गएको र्यालको लहर पनि देखेको रहेछ, जो दुबोमाथि कत्रक्क सुकिसकेको थियो। बेहोसीबाट बिउजिएपछि म झोक्राएर बसिरहे। केटाहरू वरिपरि टुक्रुक्क बसेर मलाई हेरिरहेका थिए र तिनको अनुहारबाट त्रासको बादल छाटिँदै गएको थियो। भकुण्डोमाथि बसेको सन्जुले एकपल्ट सबैतिर हेऱ्यो, एकछिन सोच्यो र भन्यो, अब केटो होसमा आयो, ठिक भयो। उठेर मेरो छेउमा आयो र धापिदिँदै भन्यो, कोसिस राम्रो थियो, तर आफूबाट नहुने कुरामा टाउको जोत्नु हुँदैन। तिमीलाई अर्को गेम खेलायौं भने हामीलाई हत्याको आरोप लाग्छ। यो फुटबल हो, ज्यान लिने उद्योग होइन। म जुरुक्क उठे।
ज्यान थरर काप्ने गरी एक्कासी कमजोर भएछु। म त्यसरी बाहिरिए जसरी इतिहास रच्छु भनेर गोलपोस्टतिर कुदिरहेको खेलाडी अचानक रेड कार्ड पाएर मैदानबाट बाहिरिन्छ विराट उदासी बोकेर। जिन्दगीमा सुन हुन गाह्रो, त्योभन्दा लाख गाह्रो चुम्बक हुन। यो त थियो बुद्धिसागरको उसले दिएको उमेरको ७औं अंक। पक्कै पनि यो सुनेर पनि तपाईहरू बालापनमा जानुभयो होला। तपाईको पनि बालापनको यस्तै रमाइलो घटनाहरू छन् होला। पक्कै पनि तपाईहरू पनि यस्तै बालापनमा जानुभयो कि? यसको बाँकी अंश अझै बाँकी नै छ। फेरि पनि हामी बाँकी अंश वाचन गर्ने नै छौं। तपाई त्यतिन्जेलसम्मको लागि हजुरको टिभी युट्युब च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।